उठ्नु नै।
अनि त खाना खुवाउनु पर्छ भनेर त बिहोसै भइदिएँ।
खाना किन खानु परेर, यस्तो माया गरेर काखैमा सुतेपछि पुगेन र?
कस्तो पेटमा भोक लागेको छ, यसो के त होला है।
खानु पर्दैन, उठ्नु उठ्नु उठ्नु।
खाना पनि नदिने।
भोलि पर्सि आउँदा खाउँला के, अब अहिले त के खानु?
ल ल, नदिने भए।
होइन, यो त लानु पर्दैन, म भोलि पर्सि आउँदा ल्याइदिउँला है।
अनि त्यस्तो पनि हुन्छ त। ल, कस्तो होला है कर्म पनि भगवान्। झोला पनि
होइन होइन।
ए, त्यो भाइले त के गर्न लागेको छ त्यो बारीमा ढुङ्गासुङ्गा टिप्दै रहेछ। त्यो भाइलाई चाहिँ अब नखसेकन छोड्दिनँ। यत्रो कोसेली ल्याउनेलाई त खाना दिएको छैन, यसलाई नखसेकन म छोड्दिनँ अब।
मेरो।
पकुलाको यत्रो ठुलो घरमा मासु पकाएर राखेको छ। म त टन्न खाएर आएको, पेटै अट्टपट्ट भयो। कसरी खाएको? छिटो जाऊ न, छिटो जाऊ, छिटो जाऊ। छिटो भाइ चाहिँ छिटो जाऊ, छिटो जाऊ। हो हो, छिटो जाऊ। मैले त त्यत्रो विधिको कोसेली ल्याएको थिएँ, खान दिएको थिएन। इस खाल। अब के के खानिँदो रहेछ नि त है त, म पनि जानु पर्यो पछि पछि दौड्दै हेर्नलाई।
2-3 दिन भयो भात खान नपाएको, पकुलाको मासु मजाले खानु पाइने भयो।
मलाई त अघि त्यत्तिकै नखट, यत्रो ठुलो घरको मान्छे
आज चाहिँ पकुलाको मासु मजाले खानु पऱ्यो, 3-4 दिनलाई पुग्ने गरी, अनि आनन्द आउँछ।
पकुलाको मासु खान्छु भनेर आइथियो, त्यो डल्ला डुल्ली टिप्दै थियो ढुङ्गा र माटो। मैले पकुला मासु पकाएको छ भनेर भन्दै थिएँ, खाला गइदिइहालेँ पकुलाको मासु। अलि हेरौँ नि, म लुकी लुकी हेर्छु।
सावित्री दिदी, दिदी, ओ सावित्री दिदी।
के हो, के भयो?
म पनि
पकुलाको मासु खान पाइन्छु भन्थ्यो, पकाएको छ अरे भन्थ्यो तपाईँले।
कहाँको पक्कु?
पकुलाको मासु।
पकुला मासु खाने नै हो त?
अँ।
कति गाँस खाने?
टन्नै खाने नि अब आएपछि। दिदी, पकुलाको मासु कि पकुलाको मासु?
पकुलाको मासु?
अँ।
बकुलाको कि पकुलाको?
पकुलाको।
पकुलाको खाने नै हो?
अँ, खाने।
घाँटी
ए, खाने भनेर आएको।
होइन, आज दुधी जान त्यत्रो फाल्गु ल्याउनलाई त मैले लखेटेँ भने रित्ते आउनलाई दिउँला पक खाने नै हो?
खाने।
अहिले त भुसुक्कै क्या हो, बर्बाद भइगयो नि। भाइ, पकुलाको मासु यहाँ घाँटीमा अड्क्यो। भाइ, ए भाइ, पकुला मासु त घाँटीमा अड्के जस्तो छ त ला। गइहाल्यो नि भाइ त। भाइ, पकुला मासु त घाँटीमा अड्के जस्तो छ त ला।
अब यो अचार बनाएर ल्याएको, पाल्पादेखि ल्याएको। यो तरुल पनि पाल्पादेखि नै ल्याएको। यो त आफै मात्रै खानुपर्छ, अरूलाई त दिनै हुँदैन नि। अरूलाई दियो भने त फेरि फेरि अहिले के भन्ला है। फेरि आयो।
यता पनि छु।
फेरि आयो।
होइन।
हामी पनि खाउँ न अनि।
मलाई पनि ले।
दिदी, दिदीलाई माया गर्छु नि म। लैजा न, लैजा, बोकै। लैजा। किन नलौ जानु।
बाँडीचुँडी खाने अनि घर जाने।
मलाई त दिनुभयो दाइले।
कस्तो मिठो रहेछ नि त।
No, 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 no.
नखानु।
पाल्पाको के हो यस्तो?
जहिले पनि आधी आधी।
कहाँ सबै लान्छौ? सबै लान्छ लोभी नै।
नै सुरले खाइरहने होइन।
लुकाउनु। कहिले ल्याएको यो? सबै सिद्धिन्छ है।
यस्तोको घरमा पनि के आउनु, सावित्री डन डन भन्थे। बिचरा त्यो भाइलाई हड्डी नै हड्डी दिएर घाँटीमा त अड्केर त झन्नै बिहोस भएर ढलेको थियो। हतार हतार मैले उठाएर त्यहाँ त्यहाँ गरेँ। मलाई त यी घुँडको पानीसम्म पनि खाँदैन। जान्छु म त घर, यताको घरमा जान्न म त। बेकारमा त्यत्रो कोसेली ल्याएको पनि लाप्लुप्प खाइहालेँ। यताका घर के आउनु, त्यो भाइ पनि बिचरा बिहोस भएर हड्डी अड्केर कहाँ गयो होला त्यो भाइ पनि बिचरा। मलाई त खुवाउँछु रे भनेर त खुवाउन भनेर ल्याएको थियो मासु, मलाई नि हड्डी खुवाउन भनेर म त भागेको। अब जान्छु घरतिर, आफ्नै घर जाने हो।
सुन्नुहोस् त।
हजुर।
यो सावित्री नेउपाने डन भन्ने कहाँ बस्छ?
किन चाहियो? के काम थियो र?
काम छ त्योसित मेरो।
त्यसका जान लाग्नुभयो तपाईँ?
काम थियो।
के को काम हुने? यो घुँडको पानी त खान दिने, त्यताका घर के जानुहुन्छ? फर्केर जाउँ, म त हिँडेको। त्यही घर जस्तो लाग्छ। पानीसम्म नदिने त के जानु? म त गएँ घर, म त नजाने त्यताका।
मैले जानु छ त्यसलाई।
जानु, जानु।
त्यही घर भने जस्तो लाग्यो।
नमस्कार हजुर।
नमस्ते।
हजुर, मैले त हजुरलाई चिनिनँ।
यो सावित्री नेउपाने डनको घर यही हो?
खै, मैले त चिन्दिनँ हजुर।
चिन्दिनँ?
थाहा छैन हजुर मलाई।
के भन्छ यो फुच्चे? टिपेर फर्किन्छ नि छोरी। यो माथि चाहिँ।
घर पनि कति फोहोर रहेछ। यो बच्चाहरूले किन सफा नगरे होला? बच्चाहरू कता गयो होला आज बच्चाहरू?
सुन त, यो सावित्री नेउपाने डन कहाँ बस्छ?
मलाई थाहा छैन हजुर।
मैले जसलाई सोधे पनि थाहा छैन मात्रै भन्छन्। आइमाई छेउमा भन्दिनँ, पड्काइदिन्छु गएर म।
तपाईँ त साह्रै कराउनु रहेछ। मलाई केही पनि नभन्नु है हजुर।
काम नगरे साथी डरले मारिहाल्छ नि, मान्छे नभए त यस्तै गरिदिने हो। कति गर्नु यो च्याखुरी डनको काम पनि। कति गर्ने यो च्याखुरी डनको काम? नगर भने पनि मार्ला भनिन्छ। कति गर्नु, थकाइ मारेर बस्छु एकछिन।
ओ च्याखुरी, सावित्री डन भन्ने कहाँ बस्छ?
थाहा छैन हजुर मलाई।
थाहा छैन? मैले जसलाई सोधे पनि थाहा छैन मात्रै भन्छन्। उचालेर तल पछारिदिउँ क्या?
मलाई केही पनि नगर्नुहोस् हजुर।
नाच। फुच्चे, त कोही
है, हजुर। भनेपछि त सावित्री डन त लास्टै खराब रहेछ त। पैसा तिर्ने त कुरै गर्दैन त। है? के गर्ने अब त? खोइ बडिगार्डहरू?
नाचेर रोएर बस्नु के हो तिमीहरू?
अनि डन भन्छ, बडिगार्ड छैन, एक्लै नाचेर बस्या छ, के हो पारा?
डन भनेको डनै हो, कुनै बडिगार्ड चाहिँदैन। तिमीहरू जस्तोलाई त एक एक कान के सोच्यौ?
अनि हाम्रो टुकी दादाको पैसा 60 लाख खाइदिएछ भने सुनेको थियो।
के हो कुरो?
तिमीहरूको त 100 कडा 5 हो, नखाएर कसले खान्छ?
100 कडा 5 भयो भने तिर्न त पर्यो नि खाएपछि।
त्यही त, तिर्नु पर्दैन अर्काको पैसा खाएपछि।
भनेपछि तिमीहरू टुपी दादाको चम्चे हो?
हो हो।
ए पक्का चम्चेहरूलाई
चम्चे भने नि डाडु भने नि हामी नै हो टुपी दादा।
भनेपछि देखाइदिन्छु है त तिमीहरूलाई, मेरो आइडिया हेर्छौ? कस्तो लाग्यो? मसँग गर्न आउने?
काँची खोज्ने होला यसलाई, काँची खोज्ने कहाँ कहाँ गर्दै जान्थ्यो।
टुपी दादाले भेट्यो भने भरे हामीले मार्ला यार, मान्छे भेट्दैन, के खोज्नु हामी फेरि। ला ठ्याक्कै टुपी दादालाई फोन गर्नुभएछ यार।
हेलो, ए केटा तिमीहरू कहाँ छौ?
हामी त यो चुनीखेलको घट्टा चोकमा दाइ।
अनि त्यो च्याखुरीलाई तिमीहरूले खोज्यौ त?
कहाँ भेट्नु दाइ, खोज्या खोजे बिहानदेखि खोज्या खोजे खोज्या मान्छे नै सानो मासु चोक्टा जत्रो छ, उपियाँ जस्तो कहाँ उफ्रेर जान्छ।
अनि खोजे चाहिँ तिमीहरूले कहाँ त? यहाँ चोकमा आऊ।
घट्टा चोकमै आउनु, हामी त्यहीँ त छौँ दाइ, कता आउनु छ तपाईँ?
ल म आउँदैछु, त्यहाँ बसिरह।
ल ल ओके ओके दाइ, ल हामी आइहाल्यौँ। ल ल ल ल ल ल।
कहाँ गएको तिमीहरू?
हामी त खोज्नै हिँडेको नि।
खोज्या खोजेछु नि टुपी दादा।
मान्छे यत्री छ, यत्री मान्छेलाई यत्रा यत्रा ज्यान भएका केटाहरू खोज्नु सक्दैनौ तिमीहरू। के काम गर्नु?
उपियाँ जस्तो उफ्रेर हराइहाल्छ त, हामीले कहाँबाट भेट्नु नि दाइ?
छिनमै चाबेल भन्छ, छिनमै चक्रपट भन्छ, छिनमै जोरपाटी भन्छ, कहाँ खोज्नु टुपी दादा?
खोज्नु त खोजेको नि हामीले बिहानदेखि, भेट्नै भेट्दैन।
ल होइन, यता कता मैले गएको छ अरे, मैले सुनेको छु, आइज।
ल ल ल जाउँ न त, जाउँ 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 जाउँ, के गर्नु, नभेटेपछि कहाँबाट हुन्छ त?
तिमीहरूले म सकली डन चिन्यौ होइन त? यो भनेको लोकल आफ्नो अर्ग्यानिक हो। चेस गर।
ल
घिच्न पाएपछि बुझेले जस्तो खान्छन्। खाओ खाओ, मेरो ज्यान छुन्जेल खाओ। जति हुन्छ।
खाने त अनि बल्ल बल्ल पाएको डन जस्तो साथी भेटेको नि नखाने कुरा हुन्छ त?
अलिक टरो टरो जस्तो लाग्यो। यो गाउँको कोदैको हो कि क्या हो डन?
यो प्योर हो के प्योर, प्योर खाएर मेरो विश्वास छैन।
साह्रै गाह्रो हुँदो रहेछ।
ए साउनी, रक्सी ल्याउनु न, के ढिलो
हजुर,
फेरि तपाईँलाई कति रक्सी चाहिन्छ?
गरे हो?
अहिले त्यत्रो चार चार गिलास खाइसक्नु भयो भने खान्छन्, त्यसरी मार्छन्।
हत्तेरी, तपाईँको बेच्ने काम होइन।
बेच्ने काम त हो, पैसा पनि दिने काम हुनुपर्छ नि।
कन
तपाईँले अस्ति पनि उधारै खानुभएको।
यहाँ हाल्नु पहिला सुरुमा, यी सबैजनालाई दिनु।
म त धेरै नदिने है, यति भन्दा। खै खै।
यो डनको सङ्गत गरेपछि नखाउँ भने मारिहाल्छ, खानै पर्यो, अब के गर्नु?
कस्तो लाग्यो त?
खाने बित्तिकै सरेर जाँदो रहेछ माथि, तल जान्छ भनेर सुनेको थिएँ, माथि पो जाँदो रहेछ।